7 प्रदेशमध्ये लुम्बिनीमा मातृ मृत्युदर उच्च, प्रति 1 लाख सुत्केरीमा 207 जनाको मृत्यु हुने गरेको तथ्यांक। सरकारी रणनीति कागजमै सीमित। पदाधिकारी भंग गर्दै विशेष महाधिवेशनमा जाने प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको तयारी। कार्यकर्ता तहबाटै पार्टी पुनर्संरचनाको दबाब। विद्युतीय सवारी साधनमा आकर्षण बढेसँगै गत वर्ष 71% आयात। सार्वजनिक यातायातमा विद्युतीय गाडीको प्रयोग नबढ्दा प्रदूषण नियन्त्रणका प्रयास प्रभावहीन। मध्यपूर्वको अवस्था थप गम्भीर। लेबनानबाट निरन्तर रकेट प्रहारपछि इजरायलको मिसायल प्रतिरोधात्मक प्रणाली सक्रिय। आफ्ना नागरिकहरूलाई चाँडो लेबनान छाड्न विदेशी राष्ट्रको सुझाव। र पेरिस ओलम्पिकको आठौं दिन चीन 16 स्वर्ण सहित पदक तालिकाको शीर्ष स्थानमा। एकै दिनमा 5 स्वर्ण जितेपछि अमेरिका चौथो स्थानबाट दोस्रोमा उक्लियो। 7वटा प्रदेशमध्ये लुम्बिनीमा मातृ मृत्युदर उच्च छ। लुम्बिनी प्रदेशमा प्रति 1 लाख सुत्केरीमा 207 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। मातृ मृत्युदर रोक्न लुम्बिनी प्रदेश सरकारले रणनीतिक योजना बनाए पनि कमी आउन सकेको छैन। दुर्गम र ग्रामीण भेगमा भन्दा स्वास्थ्य संस्थाको सहज पहुँच भएकै शहरी क्षेत्रमा आमाको मृत्यु बढी हुने गरेको देखिन्छ।
विशेषज्ञ चिकित्सकसहित थुप्रै स्तरीय अस्पताल भएको रूपन्देहीलाई स्वास्थ्यको हबका रूपमा चिनिन्छ। तर रूपन्देहीकै अस्पतालमा गत आर्थिक वर्षमा 23 जना सुत्केरीको उपचारका क्रममा मृत्यु भयो। गत बुधबार राति पनि बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा कपिलवस्तुकी 34 वर्षीय सुत्केरी सिर्जना पौडेलको मृत्यु भयो। सुरुमा ओम महिला तथा बाल अस्पतालमा भर्ना गरिएकी सिर्जनाले शल्यक्रियापछि शिशु जन्माए पनि स्वास्थ्यमा समस्या देखिएपछि लुम्बिनी प्रादेशिक अस्पतालमा रिफर गरिएको थियो। सफल शल्यक्रिया गरिए पनि अस्पतालको हेलचेक्राइका कारण सुत्केरीको मृत्यु भएको आरोप पीडित पक्षले लगाएको छ।
जबरजस्ती म पसेँ, पस्दाखेरि मुढो पल्टे चाहिँ छ, निस्लोड छ, उसले केही थाहा पाएन। अनि मेरो नि अपरेसन भएको यस्तो किन भयो त नि, यो बिरामीको केस यत्रो समय भयो भन्दाखेरि उहाँलाई अलिक समस्या आयो, इन्फेक्सन देखिया ब्लडमा युरिनमा भन्नुभयो। युरिन त 10 ml पनि थिएन, बिहान अपरेसन गरेको बिरामीको।
सुरुमै हामीलाई जानकारी भएको थियो भने त हामीले आफ्नो तरिकाले अरू अस्पतालमा लगिन्थ्यो होइन। अब उहाँहरूले होइन यो त सामान्य हो, डेलिभरीको हामीले गर्छौँ है भनेर सुरुदेखि नै चेकअप भइरहेको डक्टरले भनिसकेपछि डक्टरको सल्लाह मान्नु पर्यो। तर त्यहाँनिर अब डक्टरले कहाँनिर मिस्टेक गरिदिनु भयो त्यो अब डक्टरलाई नै थाहा होला होइन। तर लापरवाही चाहिँ हस्पिटलको एकदम ठुलो लापरवाही हो यसमा।
अस्पतालले भने सिर्जनाको मृत्यु प्रसुतिका कारण नभएको दावी गरेको छ। बिरामीको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार गर्दा प्लेटलेट्स 35,000 भन्दा तल थियो। कुनै भाइरल संक्रमणले बिरामीको बहुअङ्गले एकैचोटि काम गर्न छाडेको चिकित्सकको भनाइ छ।
लिभर इन्जाइमहरू एकदमै धेरै बढिरहेको थियो अनि यसरी गएर मल्टी अर्गान फेलर पनि हुन सक्यो। दोस्रो कुरा अब अरू भाइरल इन्फेक्सनहरू बढी भएको कारणले गर्दाखेरि त्यहाँ जस्तो पानीहरू जमेको होइन, अनि प्लेटलेट्सहरू काउन्ट कम भएको जुन चाहिँ नि डिआइसी भन्छौँ त्योमा गयो भने चाहिँ नि प्लेटलेट्स पनि कम हुने, जस्तो लिभर इन्जाइमहरू बढ्ने, अनि यो युरिया क्रियाटिनिन रेनल फङ्सनहरू बढ्ने, मुटुमा प्रब्लम हुने अनि पेसेन्टको डेथ पनि हुने हुनसक्छ।
हाम्रो यहीँको मेसिनमै हामीले पिआरपी बनाएको भए पनि सुरुमा रक्तदाताको रगत तानेर त्यसलाई सबै पिआरपी छुट्याउन्जेलको प्रोसेस हामीलाई 1.5 घन्टा लाग्छ भने उहाँले 2 घन्टाको बिचमा रगत यहाँ तानिसकेपछि भैरवा पुगेर पिआरपी बनाएर पिआरपी ल्याइसक्नु भएको छ र एकदम टाइममा रक्त सञ्चार सेवा केन्द्रबाट सिर्जनाजीको लागि पिआरपी गएको छ।
तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशमा 1 लाख जीवित जन्ममा 207 जना आमाले ज्यान गुमाएको देखिन्छ। अस्पतालमा हुने मातृ मृत्युको दर सरकारी अस्पतालमा भन्दा निजीमा बढी छ। तालिम प्राप्त प्रसुतिकर्मीको अभाव, बिरामीको उपचार गर्ने क्षमतामा कमी हुँदा पनि भर्ना गर्ने अस्पतालहरूको होडबाजी र जटिल समस्या देखिएपछि मात्र रिफर गर्ने प्रवृत्तिले निजीमा मातृ मृत्युदर बढी हुने गरेको छ। सरकारले मातृ मृत्युदर कम गर्न रणनीतिक योजना बनाएर काम गरिरहेको बताए पनि आमाहरूको मृत्यु नरोकिएकाले सरकारी योजना नै निष्प्रभावी त बनिरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
दुग्ध विकास संस्थानको घाटा एक वर्षमै 50 करोड नागेको छ। कृषि मन्त्रालयले हस्तक्षेप गरी नेतृत्व आफ्नो हातमा लिए पनि किसानले अझै 1.5 अर्ब भुक्तानी पाउन बाँकी रहेको छ। धराशयी भएको यो संस्थानको अब पुनर्संरचना गर्न दबाब बढिरहेको छ। दुग्ध विकास संस्थानले गत पुसदेखि किसानलाई भुक्तानी नदिनुका साथै दिनदिनै घाटामा गएपछि कृषि मन्त्रालयले हस्तक्षेप गरेर नेतृत्व आफ्नो हातमा लिएको छ। यसबीचमा पनि सरकारले संस्थागत संरचना बलियो बनाएर भुक्तानीदेखि बजारीकरणसम्मका समस्या समाधान गर्न पटक पटक निर्देशन दिएको छ। तर संस्थानको वित्तीय अवस्था झन्झन जर्जर बन्दै गएको छ।
देशका 45 जिल्लाबाट दुध खरिद गरिरहेको दुग्ध विकास संस्थानले किसानलाई गत पुसदेखिको भुक्तानी दिन सकेको छैन। किसानलाई दिनुपर्ने रकम मात्रै 1 अर्ब 50 करोड भन्दा बढी पुगिसकेको छ। एकातिर दैनिक दुध उत्पादन बढ्दा पनि बिक्री हुन सकेको छैन भने संस्थानले भुक्तानी समेत रोक्दा किसान निकै मर्कामा परेका छन्।
घाँस काटो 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 तपाईँको पैतालादेखि सबै पटपटी फुटेको हुन्छ। अनि 4 महिना 6 महिना दुधको पैसा नआएपछि मैले के को लागि, मैले जुन दुःख गर्छु त्यो दुःख चाहिँ मैले के को लागि गरिरहेको छु, मलाई मेरो दिमाग चाहिँ त्यतातिर गएर मैले गाई नपाल्ने निर्णयमा पुगेँ।
हामीले पनि यिनीहरूबाटै आएको खर्चले घर खर्च धान्नुपर्ने हुन्छ होइन। सँगसँगै यिनीहरूको दाना पानी पनि त हामीले त्यही पैसाबाट मेन्टेन गर्नुपर्छ। हामीले समयमा भुक्तानी गर्न सकिएन भने व्यापारीले पनि हामीलाई दाना पानी दिन सक्दैन।
धनकुटा जिल्लाको मात्रै करिब 23 लाख लिटर बराबरको लगभग 14 करोड रुपियाँ दुग्ध विकास संस्थानले हामीलाई बक्यौता दिन बाँकी छ। तपाईँको मङ्सिरदेखि अहिलेसम्म पैसा पाएको अवस्था छैन। किसानले के खाएका छन्, किसानले त्यो भैँसी गाई चाहिँ के दिएर पालेको छ, अब लाखौँ लाख ब्याङ्कको ऋण छ, लोन छ होइन, त्यो लोनको किस्ता तिर्न नसकेर कतिपय किसानहरू कालो सूचीमा परेका छन्।
अहिले संस्थानसँग 750 टन बटर, 950 टन धुलो दुध र 12 टन चिज मौजात भए पनि बजार माग नभएको भन्दै बिक्री गर्न सकेको छैन। दैनिक 1 करोड 30 लाख रुपियाँको कारोबार 1 करोड हाराहारीमा खुम्चिएको छ। वित्तीय अवस्था जर्जर भएपछि संस्थानकै पुनर्संरचना गर्नुपर्नेमा विज्ञले जोड दिएका छन्।
स्ट्रक्चर चेन्ज गर्नलाई स्ट्रक्चर चेन्ज नगरिकन हुँदैन। स्ट्रक्चर प्राइभेट नभनिकन स्वतन्त्र हुनुपर्छ। त्यो स्वतन्त्र कसरी हुन्छ? स्वतन्त्र मान्छे जब त्यहाँ आउँछ। स्वतन्त्र मान्छे आउनलाई त पैसा पनि स्वतन्त्र तरिकाले त लगानी भएको हुनु पर्यो। भनाइको मतलब त्यसका पब्लिक लिमिटेडमा जाउँ, प्राइभेट कम्पनीमा जाउँ, फुली नगरे पनि पार्ट वाइज केही न कहीँ यसको यस्तो म्यानेजमेन्टमा चेन्ज ल्याउनलाई बाहिरको पैसा र अहिले के छ भने सरकारले पैसा दिनुभन्दा त्यो तरिकाले पब्लिक पैसा इन्भेस्ट गराउनुपर्छ।
संस्थानको एक वर्षको घाटा नै 50 करोड बढी हुने अनुमान कृषि मन्त्रालयको छ। बैंक तथा वित्तीय संस्थाले ऋण नपत्याउँदा समेत भुक्तानीमा समस्या भएको अधिकारीहरूको भनाइ छ। संस्थानको नेतृत्व गत चैत 13 यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिवले लिएका छन्। स्थायी महाप्रबन्धकको नियुक्तिका लागि प्रक्रिया पूरा भए पनि सरकारले छनौट गरेको छैन। यता सङ्घीय कृषि मन्त्री रामनाथ अधिकारीले समस्या समाधानका लागि लागि परेको बताउनु भएको छ।
किसानहरूको हातमा कसरी पुर्याउन सकिन्छ भन्ने सन्दर्भलाई मैले अध्ययन गरेँ, तिर्नुपर्ने रहेछ। त्यसको व्यवस्थापनका लागि म लागिरहेको छु र मलाई विश्वास छ केही समयभित्र समस्याको समाधान हुन्छ। किसानको हातमा डिडिसीले रकम पुर्याउँछ भन्ने विश्वास म राख्न चाहन्छु। किसानले पैसा पाउँछन्, केही समय धैर्य गर्नुपर्ने जरुरी छ।
अर्थ मन्त्रालयका अनुसार दुग्ध विकास संस्थान जस्ता संस्थानहरूमा राज्यको लगानी 6 खर्ब 61 अर्बभन्दा बढी छ, तर नाफा 10 अर्बमा सीमित छ। 45 जिल्लाका किसानसँग प्रत्यक्ष जोडिने डिडिसी जस्ता संस्थानको सञ्चालन मोडल परिवर्तन गर्ने सरकारले बताउँदै आए पनि भाषणमै सीमित छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ।
एक समय थियो सिटिभिटी अन्तर्गतका शिक्षालयहरूमा प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीको चाप हुन्थ्यो, तर अहिले विद्यार्थी खोज्नुपर्ने बेला आएको छ। नर्सिङ र फार्मेसी बाहेकका प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण घट्दै गएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका शैक्षिक संस्थामा 86,000 भर्ना क्षमता रहेकोमा शनिबार सञ्चालित प्रवेश परीक्षामा 25% मात्र सहभागी भए। राजनैतिक दबावका आधारमा जथाभावी दिइएका सम्बन्धन, जनशक्ति अभाव र रोजगारी सुनिश्चित नहुँदा प्राविधिक शिक्षाप्रति आकर्षण घट्दै गएको छ।
काठमाडौँको शङ्खरापुर बहुप्राविधिक शिक्षालयमा इन्जिनियरिङका 5वटा विषयमा 216 भर्ना क्षमता रहेकोमा 54 जना अर्थात् 25%ले मात्र प्रवेश परीक्षा दिएका छन्। हरेक विषयमा 40 जनाको भर्ना क्षमता रहेकोमा सिभिलमा 23, जियोमेट्रिक्समा 22, आर्किटेक्टमा 1, अटोमोबाइलमा 6 र हाइड्रोपावर इन्जिनियरिङका लागि 5 जनाले मात्र प्रवेश परीक्षा दिए।
राज्यमा यत्रो इन्फ्रास्ट्रक्चर, यत्रो हामीसँग चाहिँ टुल्स इक्विपमेन्ट, यत्रो बिल्डिङ, हामीसँग यस्तो क्वालिफाइड टिचर हुँदा हुँदा पनि हामीसँग यति विद्यार्थी आउनु भनेको त्यो हाम्रो लागि दुःखको कुरा पनि हो। र के कारणले त्यस्तो भयो भन्ने हामीले पनि अब मनन गरेर त्यसलाई र अनुसन्धान गरेर सूक्ष्म तरिकाले अनुसन्धान गरेर त्यसको चाहिँ निक्योल गर्नुपर्ने जरुरी देखिन्छ।
सिटिभिटी अन्तर्गतका 65वटा आङ्गिक, 58वटा साझेदारी, 407वटा निजी र 639वटा सामुदायिक शिक्षालय छन्। यिनमा 86,000 भर्ना क्षमता रहेकोमा शनिबार सञ्चालन भएको प्रवेश परीक्षामा करिब 25% मात्र सहभागी भए। स्वास्थ्यतर्फ नर्सिङ र फार्मेसीमा धेरैले आवेदन दिए पनि स्वास्थ्यकै अन्य विषयमा समेत विद्यार्थी कम छन्। राजनीतिक दबावका आधारमा जथाभावी सम्बन्धन दिइनु, शिक्षण जनशक्ति उपलब्ध नगराउनु र 12 कक्षापछि उच्च शिक्षा अध्ययनका लागि धेरै विद्यार्थी विदेशिँदा प्राविधिक शिक्षा पढ्ने विद्यार्थी नभएको सिटिभिटीकै अधिकारीहरू बताउँछन्।
यो गम्भीर विषय हुनुमा केही कुराहरू चाहिँ नीतिगत कुराहरू केही कुराहरू छ। त्यो के भने विगतका केही वर्षदेखि भर्ना कम हुँदै आएको पनि तथ्यगत कुरै हो। 12 पास गर्ने, 12 पास गरेपछि विदेश गइहाल्ने, यहाँ यही नेपालमै बसे नेपालमै रोजगार हुने, नेपालमै काम गर्ने भन्ने मनस्थिति कसैमा पनि पाइन्न। हामी सबै घर घरमा पनि छोराछोरीहरूलाई बाहिर पठाइहाल्ने।
सरकारले प्राविधिक शिक्षामा प्रति विद्यार्थी प्रति वर्ष 1,10,000 रुपियाँ खर्चिँदै आएको छ भने विद्यार्थीको पहुँच बढाउन वर्षेनी 6 अर्ब रुपियाँभन्दा बढी लगानी गर्दै आएको छ। तर प्राविधिक शिक्षाको गुणस्तर खस्किएको त छ नै, रोजगारीका अवसर समेत नहुँदा विद्यार्थीको आकर्षण अन्य विषयतिर गएको देखिन्छ।
अब यता हाम्रो 3 वर्ष कोर्सेसहरू छ डिप्लोमामा, वेराज प्लस टूमा तपाईँको 2 वर्षको कोर्सेसहरू छ। ती बच्चाहरूलाई 3 वर्ष पढेर आखिर म विदेशै जानु छ भने किन 1 वर्ष बढी पढ्ने भन्ने त्यो पनि एउटा चाहिँ नि माइन्ड सेटको कुरा हुनसक्छ। दोस्रो कुरा तपाईँको परीक्षा प्रणाली पनि अब हजुरको 11मा बोर्ड एक्जाम हुँदैन, स्कुल आफैले एक्जाम चलाउँछ।
यो सामाजिक विभिन्न कारणले गर्दाखेरि आर्थिक गतिविधिहरूले समग्र गति लिन नसकेको कारणले पनि यतापट्टिको आकर्षणमा कमी भएको हो कि।
सरकारले प्राविधिक शिक्षालाई प्राथमिकतामा राखेको छ, तर लगातार विद्यार्थी घट्दै जाँदा देश विकासका लागि आवश्यक प्राविधिक जनशक्ति नै अभाव हुन सक्ने स्थिति देखिनु चिन्ताको विषय हो। प्राविधिक तथा व्यावसायिक शिक्षाप्रति विद्यार्थीको आकर्षण घट्दै गएको छ। सिटिभिटी अन्तर्गत शैक्षिक संस्थाहरू बढ्दै जानु र एसईमा धेरै विद्यार्थी फेल हुनुले पनि प्राविधिक शिक्षाप्रति विद्यार्थीको आकर्षण कमी देखिएको हो। प्राविधिक धारका शिक्षण संस्थाहरूको पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा अभिभावकलाई सोधेका छौँ। 12 कक्षा पास गर्ने बित्तिकै विद्यार्थीहरू विदेश जाने योजना बनाउन थाल्छन्। उनीहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउन के गर्नु पर्ला?
आत्मनिर्भर हुने विषय पढाइ हुनु पर्यो, स्वदेशमै रोजगारको व्यवस्था हुनु पर्यो।
पढ्न र भोलि जागिरको चाहिँ सुरक्षा चाहिँ यहीँ छ, नेपालमै छ भन्ने चाहिँ देखिनु पर्यो।
देशभित्र गरेर केही हुन्छ भन्ने गरीको उत्साह पलाउने गरीको वातावरण सिर्जना गर्न जरुरी छ।
शिक्षा प्रणालीमा सुधार हुनु पर्यो होइन। जस्तो अब ब्याचलर गर्दा 4 वर्षको हुन्छ, तर भन्दाखेरि अब भन्ने मात्रै हो, त्यो गर्दा गर्दै 6 वर्ष 5 वर्ष लगाइदिन्छ टियुले।
पढाइको साथसाथै रोजगार,
जीविकोपार्जन गर्नको लागि सहयोग मिल्ने किसिमको शिक्षा प्रणाली सरकारले आफ्नै देशमा उपलब्ध गराइदिनुपर्छ।
पढाइले मात्रै कहाँ हुन्छ र, रोजगारी पनि त चाहियो, घर खर्च चलाउन यताउति।
सिपमूलक शिक्षाको चाहिँ व्यवस्था गरिनुपर्छ।
रोजगारीको सिर्जना गर्न पर्यो।
आफ्नै ठाउँमा रोजगार पाएपछि को विदेश जान्छ? रोजगारै छैन यहाँ, अनि विदेशमा जाने त त्यस्तै भयो।
सस्तो, सर्वसुलभ, परिमित गुणस्तरीय शिक्षा प्रणालीको लागू गर्ने र त्यस्ता उत्पादन भएका जनशक्तिलाई रोजगार दिन सक्ने कल कारखाना उद्योग धन्दा स्थापना गर्ने।
प्राविधिक शिक्षालाई बढी जोड दिनु पर्यो र प्राविधिक शिक्षामा जोड दिँदा पनि र त्यही अनुसारको विद्यार्थीहरूले रोजगार पनि पाउनु पर्यो।
ब्याचलर लेभलमा पनि अलिकति सहुलियत दिएर पढाउने वातावरण तय गर्नुपर्छ।
उनीहरूले सक्ने क्षमताले भ्याउने काम लाएर आफ्नै देशमा अड्याउने काम गर्न पाए धेरै विशेष राम्रो हुन्थ्यो।
पढ्दै कमाउँदै भन्ने एउटा योजनाहरू ल्याउने,
रोजगारको व्यवस्थापन यहाँ गर्ने।
सरकारका कामप्रति प्रश्न उठाउँदै जनताप्रति जवाबदेही बनाउन प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई संसदमा प्रश्न उत्तर गर्ने व्यवस्था गरिएको छ। त्यसका लागि संसदमा सांसदहरूले प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रीसँग जवाफ माग गर्दै प्रश्न दर्ता गर्न सक्छन्। तर सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीहरू जवाबदेही बनेको पाइँदैन। कतिपय प्रश्न त सांसदले सम्बन्धित विषयको अध्ययन नगरी हचुवाका भरमा गर्छन्। कतिपय विषयभन्दा बाहिरका प्रश्न सांसदले सोध्ने र गम्भीर विषयमा सोधिएका प्रश्नमा मन्त्रीले चित्तबुझ्दो जवाफ नदिने गरेकाले पछिल्लो समय त संसदमा प्रश्नहरू नै दर्ता हुन छाडेका छन्।
सरकारलाई जनताप्रति जवाफदेही बनाउने एउटा उपाय प्रश्न सोध्नु पनि हो। त्यही भएर प्रतिनिधि सभा नियमावलीमा प्रश्न गर्न सक्ने व्यवस्था गरिएको छ। सांसदले टिपाएको प्रश्नको जवाफ अधिवेशन चलिरहेको समयमा सम्बन्धित मन्त्रीले दिनुपर्छ, अन्यथा ती प्रश्न निष्क्रिय हुन्छन्। मन्त्रीले मौखिक जवाफ दिन नभएका प्रश्नमा अधिवेशनको अन्त्यमा जवाफ टेबुल गरिन्छ र सम्बन्धित सांसदलाई पठाइन्छ। तर संसदको कार्यसूचीमा प्रश्न उत्तर कहिलेकाहीँ मात्रै राखिन्छ। मन्त्रीहरूले पनि सदनको रोस्टमबाट जवाफ दिन भन्दा लिखित नै पेश गर्न रुचाउँछन्। लिखित जवाफ दिँदा मन्त्रीहरूले हल्का फुल्का टिप्पणी गर्ने गरेको आरोप सांसदहरूको छ। कतिपय प्रश्नमा त मन्त्रीहरूले जवाफ दिन आवश्यक नै छैन जस्तो गरेको पाइन्छ।
नियमावलीमा झन्झट भएको कुरा कार्यान्वयनमा कठिनाइ हुन्छ, धेरै कुरा संविधानले समस्या खडा गरेको हुन्छ। त्यसै कारणले गर्दा हुने कुरा भएकै छ, हुन्छ पनि।
सांसदहरूले पनि सम्बन्धित विषय अध्ययन बिनै प्रश्न गरेको पनि पाइन्छ। त्यही भएर अहिले संसदमा प्रश्नहरू दर्ता हुनै छाडेका छन्।
जनप्रतिनिधिहरूले उठाएका आवाज भनेको जनताको आवाज हो। त्यो आवाजलाई सरकारको तर्फबाट पुरा गर्नुपर्छ।
2048देखि 2051 सालसम्मको प्रतिनिधि सभामा 13,592 प्रश्न दर्ता भएका थिए। त्यस्तै 51देखि 55 सालसम्ममा 8,596 र 56देखि 59 सम्ममा 6,571 प्रश्न दर्ता थिए। संविधान सभा कालमा भने प्रश्न उत्तरको व्यवस्था थिएन। अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा जम्मा 569 प्रश्न दर्ता भएका थिए। अहिले त त्यसको संख्या झनै घटेको छ। प्रतिनिधि सभाको यो कार्यकालको पहिलो अधिवेशनमा 76वटा प्रश्न दर्ता भएका थिए। रोचक कुरा त के छ भने ती सबै प्रश्न दर्ता गर्ने नेमकिपाका सांसद प्रेम सुवाल हुनुहुन्छ। त्यसैगरी दोस्रो अधिवेशनमा 39वटा प्रश्न दर्ता भएकामा नेमकिपाकै सांसद सुवालका 21, नेपाली कंग्रेसका दिलेन्द्र बडुका 10, राष्ट्रिय स्वतन्त्र पार्टीकी सुमना श्रेष्ठका 5 र कंग्रेसका प्रदीप पौडेलका 3वटा प्रश्न थिए। तेस्रो अधिवेशनमा पनि नेमकिपाकै सांसद प्रेम सुवालले 17वटा प्रश्न दर्ता गराउनु भएको थियो। रासोपाकी निशा डाँगीले 4 र तोसीमा कार्कीले 5वटा प्रश्न दर्ता गराएका थिए। चालु अधिवेशनमा अहिलेसम्म 30वटा प्रश्न दर्ता भएका छन्। त्यसमा पनि 20वटा नेमकिपाकै सांसद प्रेम सुवालका हुन्। बाँकी कंग्रेसका प्रदीप पौडेल र एमालेकी विद्या भट्टराईले दर्ता गराएका हुन्। तर प्रेम सुवाल बाहेक प्रदीप र विद्या अहिले प्रश्नको जवाफ दिने ठाउँमा अर्थात् मन्त्री भएका छन्। अब प्रश्न उठ्छ, संसदमा सांसदहरू प्रश्न दर्ता गर्न किन कम गर्दैछन्? सरकारलाई उत्तरदायी बनाउन किन पछि हट्दैछन्? यसको जवाफ खोज्दा सांसदका प्रश्नको जवाफ मन्त्रीले कस्तो दिन्छन् भन्ने एउटा उदाहरण हेरौँ। दोस्रो अधिवेशनमा नेमकिपाका सांसद प्रेम सुवालले नेपालमा सियो बन्छ कि आयात गरिन्छ भनेर उद्योग मन्त्रीलाई सोधेको प्रश्नमा मन्त्रीको जवाफ थियो, उद्योग विभागमा औषधिजन्य प्रयोजनमा उपयोग हुने सियो र जुत्ता सिलाउने सियो उत्पादन गर्ने उद्योग दर्ता देखिएकाले नेपालमा सियो बन्यो भन्न सकिन्छ। डढेलो, बाढी पहिरो लगायतका विपदबाट रोक्न के छ व्यवस्था भनेर सोधिएको अर्को प्रश्नमा पनि तयारी भइरहेको भन्ने जवाफ आएको छ। सीमा विवाद कहिले समाधान हुन्छ भनेर प्रश्न सोद्धा जवाफमा छिट्टै भन्ने आएको छ।
र हामीले प्रश्न उठाएको सतही जवाफ मात्र मन्त्रीहरूबाट आयो। यसले सरकार देश र जनताप्रति जिम्मेवार नभएको पुष्टि गर्छ।
मन्त्रीले चित्त बुझ्दो जवाफ दिएर आफ्ना चासो सम्बोधन गर्न नसकेपछि प्रश्न गर्नुको औचित्य नै नभएको गुनासो सांसदहरूको छ।
मन्त्री दर्ता गरेपछि मेरो सुनवाई होला, जवाब राम्रै देलान् र जवाब दिइसकेपछि पनि यसको कार्यान्वयन होला भन्ने विषयमा कुनै विश्वास छैन। अब जुन ठाउँमा जुन विषयमा विश्वासै हुँदैन त्यो काम सांसदले किन गरिरहेको छ?
त्यसो त कुनै बेला प्रतिनिधि सभामा प्रश्न दर्ता गरेपछि त्यसमा घन्टौं छलफल हुन्थ्यो। सरकार पनि सांसदका गहकिला प्रश्नको तथ्यसहित जवाफ दिन बाध्य हुन्थ्यो। तर अहिले न सांसद सरकारलाई जवाफदेही बनाउनुपर्छ भन्ने ठान्छन्, न त सरकार संसद र जनताप्रति उत्तरदायी बन्नुपर्छ भन्ने ठानिरहेको छ। यसले संसद र सरकार दुवै लापरवाह जस्ता बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हचुवामा प्रश्न सोध्ने सांसद र जवाफ नदिने मन्त्रीलाई के भन्ने? ए गैर जिम्मेवारीपन, बी नियमावलीको व्यवस्था र सी जस्तो प्रश्न उस्तै जवाफ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्ताबाट बाहिरिएको नेकपा माओवादी केन्द्र पदाधिकारी भंग गर्दै विशेष महाधिवेशनमा जाने तयारीमा छ। लामो समय सत्तामा रजगज चलाउँदै आएको माओवादी नेतृत्व अहिले प्रतिपक्षमा पुगेपछि संगठन निर्माणमा लागेर पीडा भुलाउने मनासायमा देखिन्छ। कार्यकर्ता तहबाट समेत अब सत्ताको खेलमा नलागी पार्टी पुनर्जागरणमा लाग्नुपर्ने दबाब आइरहेको छ। तर फेरि सत्ताकै वरिपरि भुल्ने कि संगठन विस्तारमा लाग्ने भन्ने स्पष्ट निर्णय पनि नेतृत्वले लिन सकेको छैन।
साउन 11 देखि 15 गतेसम्म बसेको माओवादी केन्द्रको पदाधिकारी बैठक निकै सकसपूर्ण भयो। नेताहरूले सरकारबाट अप्रत्याशित बाहिरिनुको कारणबारे मात्र समीक्षा गरेनन्, खस्किँदै गएको पार्टीको साख र विरासत जोगाउने अन्तिम प्रयासबारे छलफल गरे। अब जनतामा पुगेर पार्टी पुनर्गठनमा लाग्ने संकल्प धेरै नेताले गरे पनि सत्ता समीकरण भत्काउने खेलमै लाग्ने कि पार्टी निर्माणको अवसरलाई सदुपयोग गर्ने भन्ने ठोस निर्णय बैठकले गर्न सकेन।
हिजोको चाहिँ स्वरूप संरचना, हिजोको सोचाइ र विचार यसले चाहिँ काम दिएन। त्यस कारणले हामीले विचार, राजनीति, सङ्गठन, संयुक्त मोर्चा र सङ्घर्ष, यी पाँचवटा महत्त्वपूर्ण विषयहरू हुन्। यी पाँचवटा विषयमा गुणात्मक रूपले परिवर्तन गरेर जानुपर्छ। अब नयाँ ढङ्गले सोच्नुपर्छ, युग सापेक्ष हामी पनि युग सापेक्ष बन्नुपर्छ।
त्यसो त पदाधिकारी बैठकमै उपमहासचिव हरिबोल गजुरेलले सामूहिक राजीनामाको प्रस्ताव मात्र गर्नु भएन, आफू राजीनामा दिन तयार रहेको घोषणा नै गर्नुभयो। अहिले अध्यक्ष पुष्पकमल दाहाल पदाधिकारीहरूलाई भङ्ग गरेर विशेष महाधिवेशनको तयारीमा जाने मनसायमा रहेको निकट नेताहरूको प्रतिक्रिया छ। तर पार्टीको वैचारिक स्पष्टता अभाव भएको हो या संगठन संरचना नै अलपत्र परेर पार्टी कमजोर भएको हो भन्ने नेतृत्वले स्पष्ट पार्न सकेको छैन।
माओवादीको निम्ति यो पीडादायक क्षणमा अन्तिम अवसर हो पार्टी निर्माण गर्ने र नयाँ अध्यायबाट नै हामीले सुरु गर्नुपर्छ। पुरानो कर्मकाण्डी तरिकाले हामीले पार्टी निर्माण गर्छौँ भनियो भने चाहिँ फेरि यो जनतालाई झुक्काउनु र कार्यकर्तालाई झुक्काउनु मात्रै हुनेछ। र पार्टी निर्माणको निम्ति सङ्गठनको परिचालन होइन, विचार निर्माणको निम्ति आम पार्टीको परिचालन हामीले एकचोटि गर्नुपर्छ।
सबैजना तलैबाट निर्वाचित भएर आउने हो भने, त्यो जान तयार हुने हो भने पार्टी बन्छ हेर्नुहोस्, होइन भने सबै चाहिँ माथिमुखी हुने।
अनि सबैले काम बेगार्यो, अनि त्यहाँबाट भने प्रचण्डले बिग्रेको हुने होइन, सबै दोष चाहिँ नि अध्यक्षले लगाउने। अहिले पदाधिकारी यत्र नेताहरू छन्, कसैले त्यसको डिफेन्स गर्नु छैन केही कुराको, कार्यकर्ता र जनतालाई एउटा दिशानिर्देश दिनु छैन, एउटा गाइडलाइन दिनु छैन नेताले, तै चुप मै चुप भएर बसेका छन् यहाँ।
माओवादी केन्द्रको केन्द्रीय समितिदेखि जनवर्गीय संगठनहरूको बद्धा आकारलाई धेरैले बेकामे ठानेका छन्। यसैलाई पार्टी कमजोर बन्ने आधार भएको उनीहरूको बुझाइ छ। तर केही नेता सत्ता र शक्तिको पछि लाग्दा पार्टी कमजोर भएको तर्क गरिरहेका छन्। कमजोर भएकै कारण सरकारबाट लज्जास्पद बहिर्गमन हुनु परेकाले अब जनताबाटै बलियो बनेर आउने आधार तयार गर्नुपर्ने मत बलियो छ। तर नेतृत्वले निर्णय नगर्दासम्म माओवादी केन्द्र अझै अलमलमै परेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुखले दिएको समयसीमा आज साँझ 5 बजे सकिँदैछ। केन्द्रीय सहमति अनुसार त्यहाँ कंग्रेस नेतृत्वमा एमाले सहितको सरकार बन्नेछ। तर कंग्रेसबाट मुख्यमन्त्रीका आकांक्षी 3 जना छन्। कंग्रेसबाट पूर्व मुख्यमन्त्री कमलबहादुर शाह, पूर्व मन्त्री प्रकाश बहादुर देउवा र प्रदेशसभा सदस्य बहादुर सिंह थापा मुख्यमन्त्रीको दौडमा हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले संविधानको धारा 169 को उपधारा 1 अनुसार पदबाट राजीनामा दिनुभएकोले प्रदेश प्रमुख नाजिर मियाले नयाँ सरकार गठन आह्वान गर्नुभएको हो। केन्द्रमा समीकरण फेरबदल भएसँगै असार 20 गते एमाले समर्थन फिर्ता लिएपछि सोडारी अल्पमतमा पर्नु भएको थियो। सोडारी नेतृत्वको सरकारले ल्याएको बजेट पारित हुन नसक्दा अहिले प्रदेशमा बजेट होलिडेको अवस्था छ। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै प्रदेशहरूमा पनि एमाले कंग्रेस गठबन्धन सरकार बन्ने क्रममा छन्। गण्डकीमा भने अहिलेसम्म एमाले कंग्रेस नेतृत्वको सरकारमा सहभागी भएको छैन। गण्डकीमा यी दुई दलबीच सत्ता लेनदेनको गाँठो नफुक्दा उल्झन बढेको छ।
सङ्कटका बेला साथ दिएका र हाल मन्त्री रहेका राजीव गुरुङ र फणिन्द्र देवकोटालाई निरन्तरता दिने पक्षमा काङ्ग्रेस रहँदा गण्डकी प्रदेश सरकारमा एमाले सहभागी हुन ढिलाइ भइरहेको छ। किनभने एमाले त्यो मान्न तयार छैन। नयाँ राजनीतिक कोर्स सुरु भइसकेको भन्दै एमाले दुवै मन्त्रीलाई हटाउनु पर्ने पक्षमा छ। सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारले गरेका राजनीतिक नियुक्तिदेखि मन्त्री कायम राख्ने सम्मको विषयमा एमाले प्रश्न उठाइरहेको छ। केन्द्रमा सत्ता समीकरण बदलिएपछि प्रदेश नीति तथा योजना आयोगको सदस्यमा नेसपा र राप्रपाबाट नियुक्ति, मनोकामना विकास समिति अध्यक्षमा पनि काङ्ग्रेसबाट नियुक्ति र प्रेस रजिस्टर नियुक्तिमा दरखास्त आह्वान गरेपछि यी दुई दलबीचको दूरी झनै बढेको छ।
जब राष्ट्रमै एक खालको सहमति भयो, नयाँ कोर्स प्रारम्भ गऱ्यौँ नि त हामीले, कङ्ग्रेस र कम्युनिस्टहरू मिलेर, एमाले र कङ्ग्रेस मिलेर नयाँ कोर्स सिर्जना गरेपछि त नयाँ कोर्सबाट हिँड्नका लागि त त्यत्तिकै ठुलो हिम्मत र साहस चाहिन्छ मिलेर जानका लागि। उहाँले सानो मन गर्नु र मिलेर जाने साहस गर्नु भएन भने त्यो उहाँका लागि नै घाटा पर्न सक्छ, प्रत्युत्पादक हुनसक्छ। अब त त्यो हिजोको असिलो भिर थियो भन्नु भएन नि, अब त मोटर बाटोसम्म खनिसक्यो, पिच बाटो खरेर गाडी उड्ने भइसक्यो। हिजो अक्करे भिरको बाटो हिँडेको थियो झुन्डेर भनेर त्यहीँ झुन्डिरहने र त्यस्तो त मिल्दैन कुरा। राजनीतिमा त त्यस्तो हुँदैन नि। हरेक विषय परिवर्तन भएपछि, हरेक परिस्थिति परिवर्तन भएपछि नयाँ ढङ्गबाट हिँड्न हिम्मत र साहस चाहिन्छ। यो एकतामा हिम्मत र साहस साथ हिँड्ने जाँगर छैन उहाँलाई भने त अरू होला नि त साथीहरू।
गत जेठ 16 गते नेकपा एमालेका नेता खगराज अधिकारीलाई विस्थापित गर्दै अदालतको आदेशमा मुख्यमन्त्री बन्नुभएका काङ्ग्रेसका पाण्डे आफूलाई समर्थन गरेको राप्रपालाई समेत सरकारमा ल्याउन चाहनु भएको छ। अहिले फणिन्द्र र राजीवसँगै काङ्ग्रेसबाट मुख्यमन्त्री पाण्डेसहित अर्थमन्त्री डाक्टर ढोकराज गुरुङ, सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दुबहादुर थापा हुनुहुन्छ। यी मन्त्री कायमै राखेर मन्त्रालयको सङ्ख्या 7बाट 9 पुर्याएर एमालेलाई सहभागी गराउने रणनीतिमा मुख्यमन्त्री पाण्डे हुनुहुन्छ। तर यी कुराहरूमा एमाले तयार छैन। मुख्यमन्त्री पाण्डे यति बेला उपचारका क्रममा भारतमा हुनुहुन्छ। मुख्यमन्त्री पाण्डे नेपाल फर्किएपछि मात्रै यी सबै कुराको टुङ्गो लाग्ने बताइएको छ।
केन्द्रको समीकरणभन्दा अगाडि नै यहाँ एउटा स्थिर सरकार बनिसकेको अवस्था थियो र त्यो पश्चात फेरि पनि केन्द्रको स्पिड अनुसार हामी फेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत हामीसँग जो जो चाहिँ सहयोगीहरू छन् हामी संयुक्त रूपमा सरकार बनेर जाने नै हो र त्यो अनुसारको क्रियाकार्यहरू पनि भइराखेको छ। र माननीय मुख्यमन्त्रीज्यू आफ्नो उपचारको क्रममा भारतमा हुनुहुन्छ। उहाँ एकदमै चाँडोभन्दा चाँडो एक दुई दिनभित्रै फर्किँदै हुनुहुन्छ र नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा नेतृत्व तहबाट पनि सरकारलाई कसरी सञ्चालन, कसरी सुव्यवस्थित गर्ने, जनताको बिचमा, नागरिकको बिचमा एउटा राम्रो स्पष्ट चाहिँ तपाईँको सन्देश, विकास र स्थिरताको पक्षमा कसरी जान सकिन्छ भनेर मापदण्ड र सरकार सञ्चालनको बारेमा बृहत र गहिरो रूपमा अध्ययन भइराखेको छ।
गण्डकीमा अहिले काङ्ग्रेस र एमाले बीच जति नै असमझदारी देखिए पनि त्यसको गाँठो भने केन्द्रबाटै फुक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
धार्मिक पर्यटनको प्रशस्त सम्भावना बोकेको सर्लाहीको मुक्तेश्वर महादेव मन्दिर थप उत्खनन र अनुसन्धानको पर्खाइमा छ। बजेट अभावमा बुद्धकालीन मन्दिर क्षेत्रको उत्खनन र पुनर्निर्माण पूरा हुन सकेको छैन। मन्दिर क्षेत्रको पहिलो चरणको पुनर्निर्माण गरिए पनि ठूलो धनराशि लाग्ने भएपछि थप अनुसन्धान रोकिएको छ, जसका कारण पुरातात्विक महत्वका ऐतिहासिक बहुमूल्य वस्तु र अन्य संरचना त्यसै छाडिएका छन्।
यो सर्लाही जिल्लाको बरहथवा नगरपालिका वडा नम्बर 9 मूर्तियामा रहेको ऐतिहासिक मुक्तेश्वर महादेव मन्दिर हो। पूर्व पश्चिम राजमार्गदेखि 10 किलोमिटर दक्षिणमा रहेको यस मन्दिरको पुनर्निर्माण पुरातत्व विभागले 7 वर्ष लगाएर गरेको हो। उत्खननको क्रममा फेला परेका वस्तुहरू सङ्कलन गरी पुरातत्वले पहिलो पटक 1 करोड र दोस्रो पटक 5 करोड 32 लाख खर्चेर मन्दिरको संरचना अनुसार पुरानो जगमै पुनर्निर्माण गरेको हो।
ढुङ्गाको खान भनौँ कि ढेरै थियो, उता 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 टुक्रा टाक्री सबै सालभर त मिस्त्रीलाई त्यही ढुङ्गा सेलेक्ट गर्नमा लाग्यो। अनिखेर बनाउँदा बनाउँदा बल्ल बल्ल 5 सालमा यो तयारी भएको।
उत्खननको क्रममा पुरातत्वले यहाँ फेला पारेका कलात्मक ढुङ्गामा 2600 वर्ष पुरानो ब्रह्मलिपि अर्थात् पाली भाषा कुदिएको पाइएको छ। यस क्षेत्रमा 4 फिट गहिरो खनेपछि विभिन्न आकारका बुद्धकालीन इँटा फेला पर्ने गरेको छ। लुम्बिनीको मायादेवी मन्दिरमा फेला परेको ढुङ्गा इँटा र ढुङ्गामा कुदिएको भाषा यहाँ पनि फेला परेको हो। यसले यो मन्दिरको संरचना बुद्धकालीन रहेको भनाइलाई पुष्टि गर्न मद्दत पुगेको छ।
पहाड जस्तो ढिम्का थियो, पुरातत्व विभाग आएर अनि तल्लोको जति थियो जरो त्यहीबाट मन्दिर बनाएको। यहाँको एउटा मूर्ति चोरी भएको थियो बुद्धको, अहिले यहीँ छ। एकजना चोरले यहाँ खर ढेडीमा राखेको, त्यो बेलामा प्रहरी जिल्लाबाट आउँदा त्यो सर्प निक्लेर त्यसको माथि चढेर अनि मूर्ति उसको जेल सजाय भयो, ती मात्रै जानकारी छ।
2600 वर्ष अघि भक्तपुरको तलेजु भवानी मन्दिर भत्काएर फर्कने क्रममा यहाँ रहेका मन्दिर र बस्ती समेत गयासुद्दीन भन्ने भारतका तत्कालीन मुगल शासकले ध्वस्त बनाइदिएको स्थानीयको भनाइ छ। पुरातात्विक महत्त्वका ढुङ्गा, मूर्ति, ब्रह्मलिपि कुदिएको ढुङ्गा लगायतका बहुमूल्य वस्तुहरू छरपष्ट त्यतिकै जथाभावी छाडिएको छ। यस मन्दिरको अन्य संरचनाको पुनर्निर्माण, थप उत्खनन र अनुसन्धानका लागि पुरातत्व बाहेक कतैबाट कुनै बजेट व्यवस्था पनि छैन। मधेसका उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले यस पुरातात्विक स्थलको डिपिआरका लागि यस वर्ष 20 लाख रुपैयाँ विनियोजन गरेको छ।
प्रदेश सरकार नगरपालिका केही पनि छैन, यस खालि पुरातत्व तर विभागले मात्र हेरिरहेको छ।
कसरी आगामी दिनमा विकास गर्न सकिन्छ भनेर अहिले डिपिआरको कामको लागि हामीले केही रकम छुट्याएका छौँ र डिपिआर भए पछाडि आगामी वर्षलाई निरन्तर रूपमा हामी यसको चाहिँ यो मन्दिरको जीर्णोद्धार गर्ने, त्यस पछाडि गरी यसको महत्त्वलाई अझ उजागर हुने गरी त्योसँग सम्बन्धित पार्कहरू बनाउने देखि लिएर जुन तीर्थालुहरूलाई त्यहाँ जाँदा बस्दाखेरिको जुन सहज वातावरणको लागि विभिन्न धर्मशालाहरू बनाउने व्यवस्थाहरू चाहिँ मन्त्रालयले सोचेको छ र त्यो अनुसार कार्यक्रम अगाडि बढाउनेछ।
लौकट, हिरापुर लगायतका गाउँमा बागमती नदीको बाढी पसेपछि 2011 सालमा स्थानीय यहाँ बसाई सरेका थिए। यस मन्दिरको 3 किलोमिटर भित्र रहेका समकालीन अन्य मन्दिर, गुफा, पोखरी लगायतका संरचनाहरू संरक्षणको पर्खाइमा छ। यस्ता सम्पदाहरूको संरक्षण र प्रचार प्रसारमा स्थानीय र प्रदेश सरकार त लाग्नु पर्छ नै, स्थानीयको चासो पनि त्यतिकै हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, मूर्तिया, सर्लाही।
पालो भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
विद्युतीय सवारीप्रति विश्वभर नै आकर्षण बढ्दो छ। नेपालमा पनि वर्षेनी विद्युतीय सवारी साधनको आयात बढेसँगै यसको प्रयोग पनि बढिरहेको छ। तर सार्वजनिक यातायातमा विद्युतीय सवारीको प्रयोग नबढ्दा प्रदूषण नियन्त्रणका प्रयासहरू प्रभावकारी हुन सकेका छैनन्।
विद्युतीय सवारी आयातका हिसाबले गत आर्थिक वर्ष उत्साहजनक रह्यो।
वर्षभरि आयात भएका चार पाङ्ग्रे सवारीको सङ्ख्या 16,300 रहेकोमा विद्युतीय सवारी साधन 11,700 भन्दा बढी छन्। यस हिसाबले यो 71% हो। अघिल्लो आर्थिक वर्षमा यो 52% थियो। आयातका हिसाबले विद्युतीय सवारीको आयात 181%ले बढेको छ। 30 अर्बको विद्युतीय सवारी भित्रदा 11,700 त कार, जीप र भ्यान आयात भएको तथ्याङ्क छ।
अब अहिले संसारै हेर्ने हो भनेदेखि ई मोबिलिटीतिर गइरहेको छ र त्यसको मतलब के छ भन्दाखेरि उनीहरूले केही देखेर नै त्यो यो नै भोलि फ्युचर अफ मोबिलिटी नै ई मोबिलिटी हो भनेर भन्नुको कारण के भन्दाखेरि त्यो सबै हेरेर नै भनिरहेको हो नि त। यसको चाहिँ धेरै बेनिफिट छ भन्ने कुरा। बेनिफिट एउटा चाहिँ के छ भन्दाखेरि मोनिटरी टर्ममा होला, अर्को के छ भन्दाखेरि इभन अब जुन इन्भाइरोमेन्टल जुन यो जुन क्लाइमेट चेन्जको जुन को चेन्ज त्यसको कुरामा पनि चाहिँ यसले चाहिँ धेरै ठुलो चाहिँ कन्ट्रिब्युट गर्छ।
सन् 2023मा विश्वभर 1 करोड 30 लाखवटा विद्युतीय कार बिक्री भए, जुन 2022को तुलनामा 29%ले बढी हो। यो वर्ष 1 करोड 70 लाख विद्युतीय कार बिक्री हुने अनुमान छ। नेपालमा पनि पेट्रोलियम पदार्थको खपत घटाउन विद्युतीय सवारीको प्रयोग बढ्दो छ। तर सार्वजनिक यातायातका सवारी र कुल सवारी साधनको 80% हिस्सा ओगटेको मोटरसाइकलमा भने विद्युतीकरण बढ्न सकेको छैन, जसकारण प्रदूषण नियन्त्रणका प्रयास प्रभावकारी हुन सकेका छैनन्।
करिब करिब 20% जति ट्रान्सपोर्ट सेक्टरले भन्छ र एनर्जी सेक्टर, एनर्जीको मात्रै कन्ट्रिब्युसनमा पनि 24% भन्छ। त्यो विश्वभरिको कुरा हो। तर विश्वभरि पनि के हुन्छ भन्दाखेरि जसको चाहिँ कुन सेक्टरको सबभन्दा तीव्र गतिले वृद्धि हुँदैछ भनेर हेर्ने हो भने भविष्यमा कहाँ बढ्छ भन्दाखेरि इभी यो के अरे ट्रान्सपोर्ट सेक्टरमै बढ्छ। अझ नेपालको हेर्ने हो भने त नेपालको चाहिँ डेटाले के भन्छ भन्दाखेरि अहिले हाम्रो एनर्जी सेक्टरको जुन एमिसन भइरहेछ त्यसमा 36% ट्रान्सपोर्ट सेक्टरको हो।
विद्युतीय सवारीको आयात बढ्दा पेट्रोलियम पदार्थको आयात पनि घट्दै गएको छ। गत आर्थिक वर्षमा 2 खर्ब 78 अर्बको पेट्रोलियम पदार्थ आयात भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 10 अर्बले कम हो। सरकारले विद्युतीय सवारी साधन प्रवर्धनको नीति लिएको बताए पनि भन्सार महसुल दर भने हरेक वर्ष बढाउँदै लगेको छ। तर सार्वजनिक यातायात र मास ट्रान्जिटका विद्युतीय सवारी साधनको प्रयोग नबढ्दासम्म पेट्रोलियम पदार्थको प्रयोगमा उल्लेखनीय घटाउन भने सकिँदैन।
कारहरूमा राम्रो पेनिट्रेसन भयो, त्यसलाई यथावत राख्ने। दोस्रो भनेको हामीले हेर्नुपर्ने पब्लिक ट्रान्सपोर्टेसन हो, किनभने त्यो अधिकांश मानिसहरूले चढ्ने र पब्लिक ट्रान्सपोर्टेसनमा धेरै जसो गाडीहरू डिजलका छन् जसले धेरै प्रदूषण गर्छ र डिजलको धुवाँ भनेको त WHOले नै कार्सिनोजेनिक भनेको छ। कार्सिनोजेनिक भन्नाले क्यान्सर हुन सक्ने भनेर। त्यसैले हाम्रो प्राथमिकता त्यहाँनिर जानुपर्छ र त्यसपछि दुई पाङ्ग्रे र तपाईँको फ्रेट भेहिकल अथवा चाहिँ ढुवानी गर्ने सामानहरू, ट्रक इत्यादि त्यो गर्न सकिन्छ। धेरैले गरिरहेको छ, हामीले पनि जाने बाटो अब त्यतातिर।
निजी स्तरमा विद्युतीय सवारी साधनको प्रयोग बढिरहँदा त्यसलाई टिकाउन आवश्यक चार्जिङ स्टेसन र अन्य पूर्वाधारको व्यवस्था पनि बढाउँदै लैजानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
इजरायलको आइरन डोम मिसाइल प्रतिरोधात्मक प्रणाली आज सबेरै सक्रिय भएको छ। इजरायली सञ्चार माध्यमहरूका अनुसार लेबनानबाट दर्जनौं मिसाइल र रकेट प्रहार भएसँगै इजरायलको आइरन डोम सक्रिय भएको हो। मध्यपूर्वमा अवस्था थप गम्भीर भएसँगै धेरै राष्ट्रहरूले आफ्ना नागरिकलाई सक्दो चाँडो लेबनान छाड्न सुझाव दिएका छन्। स्थानीय समयअनुसार मध्यरातको 25 मिनटपछि हिजबुल्लाहले उत्तरी इजरायलको बेइट हिल्लेज सहरमा दर्जनौं रकेट प्रहार गरेको छ। सामाजिक सञ्चार र अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा आएका भिडियोहरूमा इजरायलको आइरन डोम मिसाइल प्रतिरोधात्मक प्रणाली सक्रिय भएको देखिएको छ। रकेट र मिसाइल आक्रमणमा मानवीय क्षति भए वा नभएको जानकारी आउन बाँकी रहेको छ। तेहरानमा भएको हमास प्रमुख इस्माइल हानियेहको मृत्यु इजरायलका कारण भएको आरोप लगाएको इरानले इजरायलसँग कडा बदला लिने बताएको थियो। इरानको समर्थन रहँदै आएको लेबनान आधारित हिजबुल्लाहको यस्तो बदलामा ठूलो भूमिका हुने देखिन्छ। प्रतिकारमा इजरायलबाट पनि कडा जवाफको अपेक्षा राखिएको छ। बेरुटमा रहेको अमेरिकी राजदूतावासले अमेरिकी नागरिकहरूलाई सकेसम्म चाँडो लेबनान छाड्न आग्रह गरेको छ भने बेलायतका परराष्ट्र सचिव डेभिड ल्याम्सी, जोर्डनको परराष्ट्र मन्त्रालय र क्यानाडाले पनि आफ्ना नागरिकलाई मध्यपूर्वको बिग्रदो परिस्थितिबारे सचेत र सुरक्षित रहन भनेका छन्। यसैबीच इजरायलको एक हवाई आक्रमणमा गाजाको एक विद्यालयमा 17 जनाको मृत्यु भएको छ। इजरायलका अनुसार सो विद्यालय हमासले आफ्नो सैन्य गतिविधिको लागि प्रयोग गर्दै आएको थियो भने हमासले सो आरोप खण्डन गरेको छ। इजरायलले भने आफ्नो सूचना संयन्त्रमा कुनै पनि बेला हमला हुन सक्ने भन्दै आफ्ना मन्त्रीहरूलाई सेटेलाइट फोन दिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।